नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। आजको सन्दर्भ छ माघे सङ्क्रान्ति। आज विभिन्न समुदायले यो पर्व विशेष हर्षोल्लासका साथ धुमधामका साथ मनाउँदैछन् र आज विशेष गरेर थारू समुदायले माघी पर्वका रूपमा यो पर्व मनाउँदैछन् र थारू समुदायको यो मुख्य पर्व पनि हो, विशेष पर्व पनि हो। आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ थारू राष्ट्रिय माघी महोत्सव 2076 का सदस्य सचिव कानूनलाल चौधरी। उहाँ थारू युवा सभाका अध्यक्ष पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सबैभन्दा पहिले त शुभकामना माघी पर्वको।
हजुरहरूलाई पनि शुभकामना छ।
हस्, धन्यवाद। कस्तो पर्व हो माघी पर्व, जस्तो कसरी मनाइन्छ थारू समुदायमा, यसको अलिकति सांस्कृतिक पक्षको विषयमा बताइदिनुहोस् न।
सरोजजी, अब यो माघी महोत्सव थारूहरूको जसरी हामी नेपालीहरूको महान चाड दसैँ हो, त्यसरी नै हामी थारू समुदायको चाहिँ यो माघी पर्व एउटा हाम्रो लागि ठुलो दसैँ हो। यसलाई चाहिँ हामी ठुलो हर्षोल्लासका साथ, आपसी मेलमिलापका साथ हामी वर्षभरि गरिएका काम कारबाहीहरूको समीक्षा र आगामी वर्ष गर्ने कार्यक्रमको नीति, कार्यक्रम योजना सहित चाहिँ हामी अगाडि बढ्ने गर्छौँ। यसको अब सांस्कृतिक पक्ष चाहिँ हामी बिहानै तलाउ नदीहरूमा गएर शुद्ध हुने, स्नान गर्ने, त्यसपछि तपाईँको आफ्नो संस्कार अनुसार चाहिँ हामी पूजापाठ गर्ने र आफू चोखिने र आफ्ना इष्टमित्रहरू, आफन्तजनहरू बिच चाहिँ तपाईँको माया साथसाथ सद्भावहरू, ठुलालाई आदर सत्कार गर्ने, यी किसिमका कार्यहरू चाहिँ हाम्रो यो महोत्सवमा रहन्छ।
के महत्त्व छ यसको विशेष, जस्तो थारू समुदायमा विशेष गरेर?
थारू समुदायमा विशेष गरिकन हामीले यसलाई चाहिँ नयाँ वर्षको रूपमा पनि लिने गरेको हुनाले यो पर्वमा हाम्रो नेतृत्व चयनदेखि लिएर पुराना कामको समीक्षा र नयाँ नीति कार्यक्रम योजनाहरूको तय यो भएको हुनाले यसको एउटा विछुट्टै अथवा विशेष प्रकारको महत्त्व छ। यही वर्षमा चाहिँ अथवा यही पर्वमा चाहिँ हामीले चाहिँ थारू समुदायमा देखेका विभिन्न संस्कृतिहरू छन्, जुन संस्कारहरू छन्, यसको कसरी संरक्षण गर्नुपर्छ, यसको सम्वर्धन प्रवर्धनमा चाहिँ हामीले के किसिमको योजना कार्यक्रमहरू बनाउनुपर्छ, ती कुराहरूको चाहिँ हामीले छलफलहरू बहसहरू चाहिँ हामीले गर्ने गर्छौँ।
जस्तो अहिले छलफल बहसको कुरा गर्नुभयो, हामीले हिजैदेखि एउटा विशेष रिपोर्ट पनि प्रसारण गरिरहेका छौँ कि थारू अगुवाहरूले विशेष गरेर थारू समुदायको चाहिँ संस्कृति, चालचलन आदि चाहिँ पछिल्लो पुस्ताले त्यसलाई चाहिँ बोकेर हिँड्न सकिरहेको छैन, अथवा भनौँ न यो चाहिँ अलिकति ओझेलमा पर्दै गएको छ। जुन मौलिक एउटा चाहिँ पहिचान छ नि, या संस्कृति छ नि, चालचलन छ नि, दैनिकी छ नि, त्यो सन्दर्भमा त्यो हराउँदै गएको छ, ओझेलमा पर्दै गएको छ भन्ने गुनासो पनि गरिएको पाइयो। त्यो कतिको सत्य हो? अब यहाँ जस्तो नयाँ पुस्ताकै हुनुहुन्छ भनौँ, एउटा युवा हुनुहुन्छ।
सरोजजी, म आफै थारू युवा सभाको केन्द्रीय अध्यक्ष हुँ। पक्कै पनि तपाईँले भने जस्तै केही विकृतिहरू चाहिँ देखा पर्न खोजिरहेको जस्तो भान हामीलाई पनि हुन्छ। तर हामीले चाहिँ सकेसम्म हामीले देशैभरि, म देशैभरि जाँदाखेरि पनि यी हाम्रा मौलिक पर्वहरूको बारेमा चाहिँ हाम्रो थारू समुदायहरूले मान्ने विभिन्न जुन पर्वहरू छ यसको बारेमा पनि हामीले चाहिँ विचार विमर्श बहस र एक किसिमको भनौँ न परीक्षण प्रशिक्षण जस्तो चाहिँ हामीले कार्यक्रमहरू गर्ने गर्छौँ बेला बेला बखतमा चाहिँ। तर अहिलेको समयमा ठ्याक्कै यी कुराहरूमा अलिकति स्खलन भयो जस्तो अथवा जुन रूपले चाहिँ हामी अगाडि बढ्नुपर्ने हो त्यो रूपले अगाडि बढ्न नसके जस्तो। यसको एउटै कारक तत्त्व के हो भन्दाखेरि यसमा चाहिँ राज्यले पनि मैले भन्न खोजेको जस्तो अहिले हामीले पर्यटन वर्ष 2020 भव्य रूपले सफल पार्न खोज्दै गर्दाखेरि जस्तो विभिन्न जात जातिहरूको अथवा विशेष गरी तराईमा भनौँ न, तराईमा थारूहरूको जुन एउटा मौलिक पर्वहरू छन्, यिनीहरूको भाषा संस्कृति परम्पराहरू छन्, यिनीहरूको संरक्षण सम्बन्धन र प्रवर्धन राज्यले एउटा दीर्घकालीन रूपमा एउटा नीति बनाएर चाहिँ अगाडि बढिदिएको भए हामीले विभिन्न कार्यक्रमहरू, विभिन्न योजनाहरू अथवा हामीमा पनि एक किसिमको उमङ्ग आउँथ्यो कि हामीले हाम्रो कार्यक्रमहरू बेला बखतमा हामीले आफ्नो तौर तरिकाले संरक्षण गर्छौँ नै, तर पनि जुन हिसाबले गर्नुपर्ने त्यो सकिरहेको छैन। यसमा चाहिँ राज्यले पनि ध्यान दिनु पर्थ्यो कि भन्ने मेरो चाहिँ भनाइ हो।
यो पर्यटन वर्षको सन्दर्भ त म एकैछिनमा जोड्छु नै।
हजुर
जस्तो अब यो ओझेलमा पर्दै गयो, मौलिक संस्कृति हराउँदै जान लाग्यो, नयाँ पुस्ताले त्यसलाई ग्रहण गर्न सकेनन् भन्ने, यो खालि थारू समुदायभित्रको कुरा मात्रै होइन, आम रूपमा सम्पूर्ण नेपालीहरूकै कथा व्यथा होला होइन, यो आफ्नो आफ्नो संस्कृति सभ्यताको कुरामा।
हजुर सरोजी,
तर फेरि अब यो कुरा पनि आउँछ नि, जस्तो विगत वर्षौँदेखि चल्दै आएको चालचलन भनौँ या संस्कृति नयाँ पुस्ताले कति बोकेर हिँड्ने कति नहिँड्ने भन्ने कुरा पनि होला। त्यो समयअनुसार परिवर्तन हुँदै पनि जाला, समयअनुसार भएको परिवर्तनलाई ओझेलमा परेको भन्ने कि नभन्ने होइन। जस्तो नयाँ पुस्ताको एउटा चाहिँ विचार या दृष्टिकोण या चाहिँ उसको चाहिँ शिक्षाले पनि त्यसमा असर पर्ला, कतिपय मानव अधिकारका दृष्टिकोणले हेरिएला, कतिपय अर्को दृष्टिकोणले हेरिएला, र यो चाहिँ चालचलन हुँदै आएको कुरा चाहिँ यो ठिक होइन भन्ने पनि पछिल्लो पुस्ताले त्यो नयाँ ढङ्गले ग्रहण गर्दै जाला होइन। अब यसलाई चाहिँ कति ओझेल परेको या नपरेको कसरी, यसलाई कसरी विश्लेषण गर्ने, नयाँ पुस्ता र पुरानो पुस्ता बिचको चाहिँ संयोजक भनौँ न, संयोजन चाहिँ कसरी गर्ने होला तपाईँ एउटा युवा भएको हिसाबले?
सरोजी तपाईँले भने जस्तै जस्तो अहिलेका हाम्रा युवा पुस्तामा पनि थारू समुदायमा पनि हिजोका अनुपातमा चाहिँ अहिले अलिकति शिक्षाको दिशामा पनि बढी हामी विकास भएको पाउँछौँ। हिजो हामी जुन स्तरमा थियौँ त्यो स्तरबाट अलिकति माथि उठे जस्तो हामीलाई पनि भान भएको छ। पक्कै पनि तपाईँले भने जस्तै हाम्रो थारू समुदायमा पनि कतिपय कुराहरू भनौँ न विकृतिको रूपमा छ। ती विकृतिहरूलाई चाहिँ हामीले न्यूनीकरण पनि गर्नुपर्ने हुन्छ। जुन चाहिँ संस्कृतिले भनौँ न हामी थारू समुदायमा के हुन्थ्यो भन्दाखेरि थारूहरूले चाहिँ अब रक्सी पिउनै पर्ने, नभए रक्सी पिएन भने थारू नै नहुने, जुन पहिले किसिमको एउटा चेत थियो नि, उठ्ने बित्तिकै पनि रक्सी पिइदिने, बिहानै चियाको रूपमा पनि रक्सी पिइदिने, यो जुन एक किसिमको तपाईँको विकृति थियो तिनीहरूलाई बिस्तारै बिस्तारै अहिलेका शिक्षित युवाहरूले चाहिँ, जस्तो म स्वयं आफै पनि म के खानु, म जाँड रक्सी कुनै चुरोटहरू पनि म लिन्न आफू चाहिँ। तर यो हुन त अब शिक्षित मान्छेले यो गर्दैन भन्न खोजेको होइन, तर
त्यही त, अब यो कुरालाई चाहिँ संस्कृति छोडेको भन्ने कि अथवा अझ सुसंस्कृत भएको भन्ने सन्दर्भ पनि त छ नि होइन यसलाई।
यसलाई चाहिँ अब केही हदसम्म हामीले संस्कृतिमा चाहिँ पनि केही अलिकति ओभरल्याप गरे जस्तो अथवा नयाँपन देखाउन खोजे जस्तो पनि भइरहेछ। तर हाम्रो जुन संस्कृति छ त्यसलाई चाहिँ तोडमोड गर्नु हुँदैन भन्ने पक्षमा म हुँ। तर फेरि जुन विकृतिहरू छन्, जुन संस्कृतिबाट चाहिँ
त्यही त, विकृति सुधारलाई संस्कृति छोडेको भन्न नमिल्ला भन्ने सन्दर्भ।
नमिल्ने, त्यसलाई भन्नु मिल्दैन। जस्तो अहिले नै भनौँ न छाउपडी प्रथाहरू छन्, ती पनि एक किसिमको संस्कृतिकै रूपमा थियो नि त त्यतिखेर त। तर त्यसले त्यो अब कतिपय धेरै मानिसहरूको ज्यान गए, सर्पले टोक्ने, कठङ्ग्रेर मर्ने, निसासिएर मर्ने किसिमको जुन विकृतिहरू थिए, त्यस्ता किसिमको संस्कृति हाम्रामा पनि छन्। तर त्यसलाई चाहिँ हामी बिस्तारै न्यूनीकरण गर्दै नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भन्ने हो। त्यो संस्कृति मासियो अथवा ओझेलमा पर्यो भन्ने कुरा चाहिँ यो होइन।
जस्तो आजको दिन खुसी साटासाट गर्ने, मिठा मिठा खानेकुराहरू खाने, आपसी सद्भाव प्रकट गर्ने एउटा चाहिँ पर्व, मुख्य पर्वको रूपमा त छँदैछ। तर आजको दिन के पनि भनिँदो रहेछ भने जस्तो कि एउटा व्यक्तिले, थारू समुदायको एउटा व्यक्तिले चाहिँ आफू पुजारी हुने या धामी हुने या कमैया हुने, हली गोठालो घरायसी काम के हुने होइन भन्ने चाहिँ त्यो छनौट गर्ने दिन हो पनि भनिँदो रहेछ।
मुक्त हुने
जस्तो कमैयाको एउटा प्रथाको रूपमा पनि यो एउटा चाहिँ यो दिन रहेछ होइन, जस्तो पुरानो संस्कृतिमा। जस्तो अब यो कुरा त सुधार गर्नु पर्यो होला नि त होइन, अहिले सुधार हुँदै पनि आएको छ पछिल्लो समयमा।
होइन, अहिले सुधार पनि भइरहेको छ। राज्यले अब मुक्त कमैया भनेर घोषणा गरेको पनि अवस्था छ। तर कतिपय अवस्थामा एउटा राज्यले घोषणा गरेको ठाउँ त आफ्नो ठाउँमा छ, तर प्रत्यक्ष परोक्ष रूपमा चाहिँ अहिले पनि हामीले चाहिँ हाम्रो थारू मात्रै होइन, अरू समुदायलाई पनि हामीले कमैयाको रूपमा यी काठमाडौँमै पनि हामीले देखिरहेका छौँ। अब यस्ता किसिमका विकृतिहरू छन्, अझै पनि छन् हाम्रो समाजमा। यसलाई बिस्तारै बिस्तारै न्यूनीकरण गर्नुपर्छ। र तपाईँले भने जस्तै हामी यतिखेर चाहिँ एउटा नयाँ नेतृत्व चयनदेखि लिएर कामहरूको छनौटहरूदेखि लिएर विभिन्न यो नीति कार्यक्रम योजना बनाउने भएको हुनाले त्यो स्वाभाविक रूपमा त्यो चाहिँ हुन्छ।
जस अब अहिले चाहिँ विकृतिलाई छोड्दै संस्कृति अथवा मौलिक संस्कृतिको रूपमा जुन रहेको छ, जसले समाजमा सकारात्मक सन्देश दिन्छ, त्यसलाई प्रवर्धन गर्न यहाँहरू लागि पर्नु भएको छ।
एकदम सरोजजी, हामी चाहिँ हाम्रो समाजमा देखेका जुन विकृति विसङ्गतिहरू छन् मैले अघि पनि भने हिजोका दिनमा हामी थारूहरूमा के थियो भन्दाखेरि बाल विवाहको प्रथा थियो। अनि थारूहरूमा पनि कतिपय स्थलमा चाहिँ ठाउँ विशेष गरेर तपाईँको उसलाई चाहिँ दाइजो नदिकन चेलीबेटीलाई बिहे नै नगर्ने पनि प्रथा थियो। तर हाम्रो विशेष गरेर हाम्रो थारू समुदायमा के छ भन्दाखेरि हामीले कसैको चेली अथवा थारू समुदायकोमा बिहे गर्दाखेरि चाहिँ हामीले चेलीलाई चाहिँ उल्टो पैसा दिनुपर्ने हुन्छ कि केटाले लिने होइन। थारूहरूको त्यस्तो संस्कार छ। चेलीहरूलाई हामीले एक किसिमको किन्नुपर्ने जस्तो अथवा उहाँहरूलाई खुसी पहिला बनाउने, त्यसपछि हामी ल्याउने एक किसिमको पहिले पनि विकृतिहरू थिए, कतिपय ठाउँ अझै पनि विकृति छन् यी दाइजो प्रथाका, यी बालविवाहका अथवा तपाईँको यो भनौँ न विभिन्न किसिमका समस्याहरू, धामी बोक्सीहरू जुन कुप्रथाहरू थिए, यिनीहरूलाई चाहिँ एउटा अभियानको रूपमा हामीले सच्याउँदै गइरहेछौँ। यो यस्तो यस्तो हो भन्ने कुरा हामी बुझाउँदै अहिले चाहिँ अगाडि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो पर्वहरूमा पनि यो किसिमको एउटा सन्देश, एउटा सद्भाव पनि यो पर्वले चाहिँ मार्फत हामी दिन खोजिरहेका छौँ।
अब जिल्लातिर अब घर घरमा त यो पर्व मनाइन्छ नि, थारू समुदाय जहाँ हुनुहुन्छ होइन, थारू समुदाय मात्र नभएर माघे सङ्क्रान्ति त विभिन्न रूपमा विभिन्न समुदायहरूले नै मनाउने गरेका छन्, यो घर घरमा मनाउने चलन छँदैछ। अब काठमाडौँमा चाहिँ आज विशेष के गर्दै हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ?
काठमाडौँमा हामीले भर्खरै अस्तिका दिन हामीले मोटरसाइकल र्याली गऱ्यौँ। आज चाहिँ हाम्रो बसन्तपुर डब्लीबाट हाम्रो विभिन्न वेशभूषा बाजा गाजासहित चाहिँ हामीले झाँकी र्याली निकाल्दैछौँ। त्यो झाँकी र्याली तपाईँको रत्न पार्क पुरै घुमेर टुडीखेलमा प्रवेश गर्नेछ। हाम्रो औपचारिक कार्यक्रम तपाईँको 12:30 बजे भनेका छौँ। 12:30 बजेबाट औपचारिक कार्यक्रम सुरु हुन्छ। त्यो कार्यक्रममा चाहिँ हामीले पूर्व झापादेखि लिएर पश्चिम कञ्चनपुरसम्मका हामीले विभिन्न जुन संस्कृतिहरू छन् त्यहाँ चाहिँ हामीले प्रदर्शन गर्ने गर्छौँ र हाम्रा जुन खानाका प्रकारहरू छन् ती प्रक्रियाहरूलाई पनि हामी प्रदर्शन गर्छौँ। आज चाहिँ
जस्तो अब घर घरमा मौलिक रूपमा मनाउने एउटा चालचलन हो नि पुरानो समयदेखिको होइन। अब यो जस्तो काठमाडौँमा टुँडीखेलमा या कुनै स्थानमा भेला भएर मनाउने चलन त पछिल्लो समयमा सुरु भयो नि। यो जस्तो थारूको माघी पर्व भनौँ या माघे सङ्क्रान्ति या विभिन्न समुदायले जुन जुन हिसाबले यो मनाउँछन्, त्यो चाहिँ जस्तो टुँडीखेलमा भेला भएर नेता या मन्त्री बोलाएर या त्यस्तै विशिष्ट व्यक्तिहरू बोलाएर यो कार्यक्रम गर्नु यो कतिको आवश्यक छ? यो बचाउने एउटा अभियान हो कि अथवा यो के नौलोपन के हो, यसलाई कसरी हेर्ने?
यो हामीले यसलाई यसरी बुझ्न सक्छौँ। तपाईँले भने जस्तै अब यो हाम्रो कार्यक्रममा कुनै नेता अथवा कुनै मन्त्रीहरूलाई बोलाइयो भने हाम्रो एउटा अवधारणा के हो भन्दाखेरि कमसेकम हाम्रा माग मुद्दाहरू, मैले अलिकति थोरै माग मुद्दाहरू पनि जोडेँ। जस्तो अहिले टिकापुर जुन एउटा थारू विद्रोह भएको थियो, त्यो सवालमा पनि हामीले राज्यका प्रमुख व्यक्तित्वहरूलाई त्यो अरू बेला त हामी मञ्च खासै पाउँदैनौँ, त्यो मञ्च मार्फत चाहिँ कमसेकम एउटा सुनाइयो सुनियो भने चाहिँ केही हदसम्म हाम्रा समस्याहरूको पनि हल हुन्छ र हाम्रो जुन संस्कृतिहरू छन् त्यो संस्कृतिहरूलाई पनि एउटा राज्यको उच्च होदाको व्यक्तित्वहरूले श्रवण गर्यो भने चाहिँ कमसेकम यसको संरक्षण सम्वर्धन र प्रवर्धनमा केही टेवा पुग्छ भन्ने हाम्रो चाहिँ मूल्याङ्कन रहेको छ। यो हिसाबले चाहिँ हामी प्रायःजसो जस्तो अहिलेसम्म हामीले त प्रधानमन्त्री नै बोलाउने गरेका थियौँ, तर यसपटक प्रधानमन्त्री आउनु नसक्ने भएको हुनाले उहाँको सट्टा अब देशमा को छन् अलिकति शक्तिशाली, हाम्रो कुरा सुनिदिने बुझिदिने भनेर चाहिँ हामी चाहिँ प्रचण्ड कमरेडलाई चाहिँ बोलाएको छौँ।
ए जस्तो त्यहाँ कार्यक्रम गर्दैखेरि पनि जस्तो मगर समुदायले पनि यो मनाउनुहुन्छ होइन, तपाईँहरूले पनि मनाउनुहुन्छ, त्यहाँ स्थानको विषयमा पनि अलिकति विवाद जस्तो केही भएको हो, त्यो कुरा आएको थियो बाहिर।
सरोजी, यो अब विभिन्न मिडियाहरू पनि आए, पोहोर पनि आए, तर यसपालि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो पर्व थारूको पनि हो, मगरको पनि हो, आम नेपालीहरूको यो पर्व हो। हामी यो पर्व चाहिँ सबैले आपसी मेलमिलाप र सद्भावको साथ हर्षोल्लासका साथ चाहिँ मनाउनु पर्छ भन्ने हेतुले चाहिँ मगर समुदाय र थारू समुदायबिच पटक पटक म आफै पनि त्यो बैठकमा चाहिँ म उपस्थित थिएँ। पटक पटक हामी छलफल गरेर यो हाम्रो मौलिक पर्व हो, हामी सबैको पर्व हो। त्यस कारणले गर्दाखेरि टुँडिखेलमा अहिले हामी थारू र मगर मनाइरहेका छौँ होइन। एक वर्ष एउटा बाहिर जाँदाखेरि पनि अलिकति नमिठो देखिने, नराम्रो देखिने, अर्को बाहिर जाँदा पनि नराम्रो देखिने। त्यस कारणले गर्दाखेरि हामी जे जसो छ यहाँ एक किसिमको तिहार मनाउँ, हामी एक किसिमको सहमति गरौँ, बरु त्यसलाई चाहिँ कसरी भव्य सभ्य रूपले चाहिँ हामीले दुवै पक्षले चाहिँ मनाउन सक्छौँ, त्यो विषयवस्तु हामी छलफल गऱ्यौँ। र तपाईँको यसको फेरि टुडी खेलको के हुँदो रहेछ भन्दाखेरि हाम्रो नेपाली सेनाको मातहतमा त्यसको रेखदेख हुँदो रहेछ। नेपाली सेना पनि तपाईँको पोहोर चाहिँ अलिकति विवाद भए जस्तो देखियो, विभिन्न अनलाइन मिडियाहरूमा पनि आए, सेनालाई गाली गलोज गरेको देखियो अथवा सेनालाई चाहिँ अन्यायपूर्ण न्यायपूर्ण निर्णय गरेनन् भन्ने किसिमको पनि आए हाम्रो तर्फबाट पनि। तर त्यो यसपालि हामीले पनि त्यो सम्मानित संस्थालाई विवादमा तान्नु हुँदैन, विवादमा ल्याइदिनु हुँदैन भनेरै हामी दुई पक्ष पहिला सहमति गऱ्यौँ र सेनामा गएर चाहिँ हामी चाहिँ सामूहिक रूपमा एउटा पत्र दियौँ। त्यसकै आधारमा अहिले हामी आधा आधा गरिरहेका छौँ। त्यसमा पनि हामीले फेरि दुई पक्षका युवाहरूबिच चाहिँ छलफल भएको छ कि भोलिका दिनमा त्यहाँ तपाईँ मगर समुदायले पनि त्यहाँ केही पेय पदार्थहरू लिने गर्छन्, हाम्रो पनि त्यो मौलिक पर्वको रूपमा भएको हाम्रो होम प्रडक्ट केही कुराहरू रहन्छन्, ती खाएर एक आपसमा फेरि एकले अर्कालाई गिज्याउने, होच्याउने अथवा हुलहुज्जत गर्ने कार्यहरूलाई हामीले निस्तेज गर्नको लागि दुई पक्ष हामीले सहमति गरेका छौँ। दुई पक्षका युवाहरूलाई चाहिँ हामीले सामूहिक रूपमा प्रशिक्षण दिएका छौँ कि यस्तो यस्तो अवस्थामा यस्तो रहने, यस्तो किसिमको गतिविधिहरू भयो भने चाहिँ यदि त्यहाँ कुनै पनि प्रकारको अप्रिय घटनाहरू गयो भने दुवै पक्षका युवाहरू बसेर त्यो समस्याको समाधान गर्ने भन्ने किसिमले हामीले सहमति गरेर दुवै पक्षले त्यहाँ चाहिँ टुडी खेलमै हामीले चाहिँ पर्व मनाएको छौँ। यसपालि हाम्रो विवाद छैन, विवाद गर्नु हुँदैन भन्ने पक्षमा छौँ हामी।
यो संयुक्त रूपमा हो कि अथवा स्थान बाँडफाँड गरेर मनाउँदै?
स्थान हामीले बाँडफाँड गरेका छौँ। आधा भागमा चाहिँ मगर समुदायका साथी हुनुहुन्छ पूर्वी भेगमा चाहिँ, पश्चिमपट्टि चाहिँ हामी छौँ।
हुन त यो अब सम्भावनाको कुरा होला, जस्तो विभिन्न समुदायले मनाउँछन् नि माघे सङ्क्रान्ति होइन, आफ्नो आफ्नो नाममा।
हजुर
त्यस्तै अब लिम्बू समुदायले पनि यो मनाउँछ, त्यस्तै अरू समुदायले पनि मनाउँछ। भोलि सबै समुदायले आफ्नो भाग त्यहाँ चाहिँ खोजेर प्रदर्शन गर्ने या प्रदर्शन स्थल या स्टलहरू राख्न खोज्यो भने त्यो फेरि सानो स्थानले कतिसम्म भ्याउला भन्ने एउटा समस्या पनि चाहिँ छ होइन?
सरजी, पक्कै पनि जस्तो हामीले थारू समुदायले 2059 सालदेखि नै हामीले यो माघी पर्वलाई विशेष गरी काठमाडौँमा चाहिँ हामीले मनाउँदै आइरहेका छौँ। अहिले लगभग 2076 साल भयो। मगर समुदायका साथीहरूले पनि केही वर्षदेखि भनौँ न 2-4 वर्षदेखि उहाँ पहिले त मनाउनुहुन्थ्यो, उहाँहरूले मनाउनु हुन्न भन्ने त मेरो होइन, तर मनाउनुहुन्थ्यो। तर टुडी खेलमा चाहिँ उहाँहरू यो जुन 2-4 वर्षदेखि 4-5 वर्षदेखि आउनुभएको छ। त्यसपछि थारू समुदाय कसले लिने, दुईजना हामीले निवेदन हाल्न थाल्यौँ त्यहाँ कसले लिने भन्ने विषयमा थोरै विवाद भएपछि एउटा समस्या जस्तो भयो, त्यसलाई हामीले अहिले हल गरेका छौँ। फेरि तपाईँले भने जस्तै जस्तो अब अरू समुदायले पनि यो पर्व मान्ने गर्छन्, भोलि ती टुडी खेलमै सबैले प्रदर्शन गर्ने कुरा गऱ्यो भने हामीले के गर्ने भन्दाखेरि त्यो अवस्थामा यदि ती साथीहरू पनि आयो भने, ती समुदायहरू पनि आयो भने यो हामी नेपालीहरूको पर्व हो। विशेष गरेर हामी थारूहरूले त नयाँ वर्षको रूपमा मान्छन् नै, एउटा महान पर्वको रूपमा। यदि अरूले पनि मान्ने हो भने हामी सामूहिक रूपमा चाहिँ एउटा सहमति गरेर कसरी यो पर्वलाई भव्य रूपमा चाहिँ मान्न सकिन्छ, सभ्य रूपमा मान्न सकिन्छ, हामी सबैको पर्व हो, सबैले मनाउँ भनेर चाहिँ फेरि एक किसिमको हामीले सहमति त्यतिखेर चाहिँ गर्न सकौँला। तर मलाई जहाँसम्म लाग्छ एउटा जनसङ्ख्याको हिसाबले पनि जनजातिहरूमा चाहिँ मगर समुदाय र थारू समुदायको अलिकति ठुलो जनसङ्ख्या, अब फेरि जनसङ्ख्याले नै सबै कुरा गर्छ भन्ने त होइन, तर सङ्ख्याको हिसाबले पनि हामी अलिकति बढी भएको हुनाले यी समुदायले त्यो फिल्ड प्रयोग गरिराख्दाखेरि अरू समुदायले त्यस्तो गर्नुहुन्न कि भन्ने मेरो अपेक्षा छ।
सबैले प्रतिनिधित्व भएको महसुस गर्नु पर्यो होइन, थारू समुदाय र मगर समुदायबाट।
एकदमै एकदम एकदम
अवश्य अब अहिले पर्यटन वर्ष 2020 पनि चलिरहेको छ।
हजुर
पर्यटनको मुख्य आधार भनेकै प्राकृतिक सुन्दरता एउटा होला, अर्को भनेको हाम्रो संस्कृति, सभ्यता, हाम्रो चालचलन नै हो।
हजुर
ती कुराहरू चाहिँ विदेशीहरूलाई देखाएर उनीहरूलाई बुझाएर आकर्षित गर्ने कुरा पनि हो। अब अहिले माघी पर्व पनि छ। थारू समुदाय आफैमा एउटा सांस्कृतिक हिसाबले एउटा सम्पन्न समुदाय पनि हो।
हजुर।
यसमा थारू समुदायको के योगदान हुनसक्छ पर्यटन वर्ष 2020मा?
पर्यटन वर्ष 2020लाई सफल पार्नको निम्ति हामी थारू समुदायले चाहिँ आफ्नो तर्फबाट हाम्रो माननीय मन्त्री, पर्यटन मन्त्री योगेश भट्टराईज्यूको नेतृत्वमा अथवा उहाँको पहलमा हामी आदिवासी जनजाति महासङ्घको जुन अगुवाईमा हामी एक किसिमको छलफल गऱ्यौँ। त्यतिखेर पनि हामीले केही विषयवस्तुहरू हामीले राखेका थियौँ। हामीलाई लगभग अन्तिम अन्तिम अवस्थामा हामीलाई बोलाइएको थियो। तर पनि हामी के पक्षमा छौँ भन्दाखेरि देशको उन्नति, प्रगति र समृद्धिको निम्ति चाहिँ हामी कुनै पनि जाति, चाहे ती थारू हुन्, चाहे ती मगर हुन्, चाहे अरू जात जाति हुन्, सबै जात जातिका आफ्नै विशेषता छ, आफ्नै मौलिक संस्कृतिहरू संस्कारहरू छन्, आफ्नै भाषा धर्महरू छन्। ती सबै समुदायले चाहिँ यो पर्यटन वर्ष 2020लाई सफल पार्नको निम्ति चाहिँ कुनै पनि प्रकारका अवरोधहरू ल्याउनुहुन्न। तर फेरि यो हामीले भन्दै गर्दाखेरि हामी विभिन्न जात जाति भाषा भाषीहरूको जुन संस्कृतिहरू छन्, धर्महरू छन्, यसलाई चाहिँ पुरै ओभरल्याप गरेर सरकार अगाडि पनि बढ्नुहुन्न। हामीसँग कमसेकम स्टेक होल्डरहरूसँग चाहिँ गहन रूपमा र सघन रूपमा चाहिँ बहस छलफल गरेर अगाडि बढेको खण्डमा नेपाल सरकारले जुन किसिमको योजना र लक्ष्य लिएर अगाडि बढ्न खोजिरहेछन् त्यो चाहिँ सफलतापूर्वक प्राप्त हुन्छ कि भन्ने मलाई लागेको छ।
अथवा थारू समुदायको भूमिका के हुन्छ भन्ने सोधीखोजी भएन भन्ने यहाँको गुनासो हो। जस्तो थारू समुदाय को जुन सभ्यता अथवा संस्कृति छ, जुन चालचलन छ, त्यसलाई चाहिँ पर्यटन वर्ष 2020 को सन्दर्भमा कसरी प्रयोग गर्ने, कसरी परिचालन गर्ने, पर्यटकहरूलाई त्यहाँसम्म कसरी पुर्याउने भन्ने कुनै त्यस्तो किसिमको छलफल या योजना आएन भन्ने यहाँको भनाइ हो।
यो पक्कै पनि मैले अघि पनि राखेँ, हामीसँग जुन किसिमको हामी चाहिँ सरकारवाला पक्षहरूसँग चाहिँ जुन किसिमको छलफलहरू गर्नुपर्ने थियो त्यो किसिमको हामीले छलफल भएको हामीले पाएनौँ। भनौँ सिङ्गो आदिवासी जनजातिहरूले पनि त्यस्तै किसिमका महसुस गरे। यदि साँच्चै नै भनौँ न, अब चाहे तपाईँको हिमालका, पहाडका अथवा तराईका यी जनजातिहरू मात्रै होइनन्, अरू समुदायहरूले पनि जुन किसिमको पर्वहरू मान्छन्, यी स्टेक होल्डरहरूसँग जुन चाहिँ के तपाईँको स्टेक होल्डरहरू छन् तिनीहरूसँग एकचोटि बहस छलफल गरिदिएको भए अलिक राम्रो हुन्थ्यो कि यो पर्यटन वर्ष 2020लाई भव्य रूपले सफल गर्न सकिन्थ्यो कि भन्ने हाम्रो चाहिँ भनाइ हो। अब राज्यले पनि एक किसिमको इनिसिएसन लिएको, त्यो किसिमको छलफल बढाएको जस्तो त हामीलाई महसुस भएको छ। तर अझ पनि यसमा राज्यले केही सोच्नुपर्छ, यी हामी समुदायहरूलाई पनि साथसाथै अगाडि बढाउनुपर्छ। देशको उन्नति प्रगतिमा पनि हाम्रो पनि अलिकति अपनत्व बोध हुने किसिमको हामीलाई पनि छलफल अथवा हाम्रो पनि सहभागिता हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ एक किसिमको माग पनि हो, यो चाहिँ हाम्रो भनाइ पनि हो।
जस्तो पर्यटकहरूले चाहिँ नेपाल आउने पर्यटकहरूले चाहे यो सन् 2020 को सन्दर्भमै होस् या यसभन्दा अगाडि पनि जस्तो थारू समुदाय पनि विभिन्न होमस्टेहरू सञ्चालन भएका छन् हैन, जुन अत्यन्त सुन्दर ढङ्गले सञ्चालन भएका छन्, मौलिक ढङ्गले सञ्चालन भएका छन्। म आफै पनि कतिपय ठाउँमा गएर बस्ने मौका पाएको छु, सौभाग्य पाएको छु। अब विदेशी पर्यटकहरूले चाहिँ थारू समुदायको संस्कृति, सभ्यता या चालचलन या अझ भनौँ न खाने चाहिँ विभिन्न परिकारहरूलाई कसरी लिएको पाउनु भएको छ?
हजुर, विदेशी पर्यटकहरूले चाहिँ साँच्चै नै भन्नुहुन्छ, तपाईँ यी चितवनको सौरामा पनि हजुर स्वयं आफै पनि गएको भन्नुभयो, चितवनको सौरादेखि लिएर यी हाम्रा नवलपरासीमा, बर्दियातिर, यी हाम्रा के भन्छ यी हाम्रा मोरङतिरै पनि हामीले देखिरहेछौँ कि उहाँहरूले हाम्रो जुन वेशभूषाहरू छन्, हाम्रो जुन संस्कृतिहरू छन्, परम्पराहरू छन्, तिनीहरूलाई उहाँले एकदम पोजिटिभ तरिकाले, सकारात्मक तरिकाले एकदम अलिकति कन्सियस भएर चाहिँ उहाँहरूले निहालिराख्नुभएको छ। र हाम्रो खाने जुन परिकारहरू छन् ती परिकारहरूलाई पनि उहाँहरूले चाहिँ एउटा टेस्ट गर्नुभएको छ, भनौँ टेस्ट गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि मलाई जहाँ लाग्छ यो विदेशी पर्यटक र हाम्रो तपाईँ स्वदेशी पर्यटक, यी दुइटै पर्यटकले चाहिँ थारू समुदायको यी संस्कृति र संस्कारलाई चाहिँ र सकारात्मक तरिकाले अवलोकन गर्ने गरेको छ भन्ने कुरा चाहिँ मलाई लागेको छ।
अवश्य यो संस्कृति अझ सुसंस्कृत हुँदै जाओस्। यहाँले चाल्नु भएको अभियान जस्तै जति पनि विकृतिहरू छन् ती हट्दै जाउन्। खालि थारू समुदाय मात्र नभएर अन्य विभिन्न समुदायमा भएका विकृति विसङ्गतिहरू र आम नेपालीमा भएकै विकृति विसङ्गतिहरू हटाउने एउटा चाहिँ राम्रो उदाहरण पनि हुनसक्छ। यो अगाडि बढ्दै जाओस्। फेरि पनि शुभकामना माघी पर्वको र यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद।
धन्यवाद सरोजी।
हस्, धन्यवाद।
हस्।
हामीसँग हुनुहुन्थ्यो थारू राष्ट्रिय माघी महोत्सव 2076 का सदस्य सचिव कानूनलाल चौधरी। उहाँ थारू युवा सभाका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग विशेष गरेर माघी पर्वको विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।